आमा भइसक्यो
भाइको भाइ।
बहिनी, thank you so much मेरो लागि अरे।
तर तपाईँ धेरै घट्नु भएछ, सुँगुर मासु खुवाएर यहाँ राखेर।
सबले मलाई नि पाहुना लिनको लागि यस्तो स्ट्यान्डमा अघि भेट भयो है।
पाहुना लिन आएको। पाहुनालाई अब
देख्नु पर्यो अब फेरि।
Thank you so much हजुरहरूलाई।
ल
माया सधैँ स्ट्रङ हुनुहोस् यसरी नै हाम्रो।
हुन्छ। तितो निमको पात साह्रै तितो। लु यतिको चाहिँ सुटकेस चाहिँ लिएर जानुपर्ने हुन्छ है फेरि। तेरो हिले नि होइन, ठ्याक्क कहाँ हो घर?
हिलेदेखि
कहाँ हो? कहीँ नजाने, जाडो पो छ होला है धनकुटातिर त।
यो पसिना पुस्नुलाई है, आँसु पुस्नुलाई होइन नि फेरि यो।
नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सेजलेङ राइनी, back again with the new video and I hope सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज त बाई the title भन्दा पनि हिजोकै भ्लग हेरेर थाहा पाइसक्नुभयो that I'm going Dhankuta भनेर। अनि आफ्टर सो लङ मैले चाहिँ ब्रेक पाएँ, मेरो घरको कामहरू पनि सकेर म धनकुटा जाँदैछु। सुरुङ्गादेखि गाडी, गाडीको गाडी धरानसम्म, धरानदेखि फेरि उकालो धनकुटा। अनि मेरो साथी सिना पनि मलाई लिनु भनेर, त्यसको घर चाहिँ हिले हो क्या, लिनु भनेर धरान आएको, नआइज न म आउनु सक्छु भनेको कि होइन होस् अह म पनि आउँछु भनेर त्यो पनि आएको छ लिनको लागि। अनि त्यो र म जान्छु उकालो, हेर्दै गर्नु होला के हुन्छ कस्तो हुन्छ। घाम चाहिँ यस्तो चरक्क लागेको छ, तर यहाँ झापामा घाम चरक्क लागेर के भयो त, म त अब चिसो ठाउँमा जाँदैछु। हेर्नु नि फेरि आजको जर्नी, भोलिको जर्नी, पर्सिको जर्नी, सधैँभरिको जर्नीमा मलाई साथ दिनुपर्ने हुन्छ। अनि फर्स्टमै कतिले लाइक गर्न बिर्सिनुहुन्छ, लाइक गरिहाल्नुहोस् ल। ल साइली बस्दै गर्नुहोस् ल।
ल ल के गर्नु र जिन्दगानीमा अब त चाहिँ एक दुई दिनमा पनि हावा खाएर आउँछ चिसोमा।
कत्रो ल ल हावा खाएर आउँछु नि हौ मजाले, ढुङ्गा पनि खाएर आउँछु, सेक्का पनि खाएर आउँछु।
त्यहाँ देखाइ नदिनु त हामी आमाहरू देखाइदिनु।
कसरी खानु हुँदैन राई? ल आँखा त कस्तो सुन्निरहेछ त।
अब अहिले चिसो नुहाएर नि पानीले नि अनि
अनि हावा फ्यान पनि होला राति। आज कहाँ सुत्नु किचनमा के यतापट्टि?
यतै नि हिजो त बाइक राख्नु अप्ठ्यारो भएर त।
ए हो आमै नि, होइन आज गाडी आउँछ अरे सबै त्यहाँ।
अब त्यो प्लाइ लगेको छैन नि त, अनि पो त त्यो प्लाइ भएपछि बाहिरै हो नि त बाइकको बास बस्ने ठाउँ त।
अँ त्यो तलको त लु मेरो अटो पनि आयो। Bye mummy.
ल ल बाई बाई, शुभ यात्रा।
ओके,
त्यहाँ पुगेपछि चुप लाग बस्नु।
मेसेन्जरमा मेसेज छोड्छु। अम्बो गाइज, म नि होइन सुरुङ्गाबाट उभिएर आएको, सिट पाउँछु होला, सिट पाउँछु होला, सिट पाउँछु होला भन्दा भन्दै भन्दा भन्दै हामी दुधे कटेर नि कहाँ धरमपुर आइपुग्न लागिसक्यौँ होइन। अझैसम्म पनि मैले सिट पाएको छुइनँ, यस्तो उभिरहेको छु, त्यो पनि यो अप्ठ्यारो बाटोमा कहीँ पनि यहाँ नसमाइकन एउटा हातले माइक एउटा हातले क्यामेरा समाएर। यहाँ एकजना आन्टी उठ्न लाग्नु भएको छ धरमपुरमा झर्नु हुने, त्यस पछाडि मात्र सिट पाउँछु यार। अम्बो कस्तो प्याक क्या। ल गाइज, म चाहिँ यहाँ दमक आइपुगेँ। अनि हेलो दाई, सन्चै हुन्छ?
हेलो नमस्ते, सन्चै छु।
अस्ति पनि मैले भिडियो गरेको थिएँ नि है हजुरसँग।
हो त।
ल ल ल यता पनि ल ल ल ल ल सुटके।
ओ भाइ,
अनि म चाहिँ अब यहाँबाट मलाई कस्तो खुसी भयो के भयो भन्नु न, ठ्याक्क म आउँदै थिएँ कि अनि मेची फर्निचरको हाम्रो पूजन भाइ हुनुहुन्छ नि, उहाँ त गइराख्नुहुन्छ इटरी, उहाँहरूको सोरुम इटरीमा पनि छ। अनि मैले सोचेँ क्या जानुहुन्छ कि के हो भनेर सोचेँ कि, अनि कल गरेँ, भाइ जाने काम छ इटरी भनेको त जाने हो त दिदी अरे। अनि अब उहीसँग जान्छु हो। अनि दाइलाई पनि भेटेँ, दाइको छोरीले पनि हेर्नुहुन्छ अरे। हेलो हेलो, ए हो ल सबैजनालाई हो फ्यान अरे।
मेरो छोरीको फ्रेन्डले पनि हेर्छ, सबैले मलाई भनिरहेको थियो। मेरो छोरीले कमेन्ट गरिरहेको छ अरे, तपाईँ ओभर के भन्नु ओभर अरे।
ल thank you so much.
नाइनमा पढ्ने गाइजहरू सब लेडिजहरू केटाकेटी।
ल है नाइनमा पढ्ने केटाकेटीहरू गाइजहरूलाई हेलो है भ्लगबाटै हुन्छ दाइ। हस्, मलाई नि साँच्ची भनेको नि होइन, अब भनिरहेको छु हिजो अस्तिको दिनको भ्लगदेखिहरूतिर भनिरहेको छु होला, मलाई त्यो खाना पनि खानु मन लागेको छैन, भोक पनि लाग्छ तर खाना खानु मन लागेको छैन भनेपछि अभियसली ग्यास्ट्रिक भएको नि होइन। ला यस्तै गरेर साह्रो पऱ्यो भने त गिद्दी हुन्छ। निलो गाडी देख्न साथ मेची फर्निचर हो नि त फेरि। हेलो भाइ, सन्चै?
एकदम
यो यहाँ पछाडि हालिदिनु न। चलेको है पूजन भाइसँग अब। अनि कतिको बिजी भयो अरे?
म यस्तो बिजी भएँ नि। अनि कस्तो भन्दाखेरि अरू अब हाम्रो भर्खर स्टार्टिङ भएकोले गर्दा हामीले त्यस्तो धेर उ त्यो गरेर गरेको छैन नि त।
यतिकै बोल्नु।
अनि ठिक्क मार्जिनमा राख्दा अरू भन्नुहुन्थ्यो कि होइन, अरूले फिनिसिङ दिन्छु भन्ने तर मटेरियलै बाहिरको माइकाहरू त्यो लेभलको नहालिदिने, कस्तो पातलो हुन्थ्यो भन्ने कुराहरू गर्नुभयो कि। अनि तपाईँहरूले किन यति सस्तो गर्नु हो, तपाईँहरूले त भिडियोमा मात्र राम्रो हालेर यहाँ नराम्रो हाल्नुहुन्छ किन, त्यो रेटमा त बन्दै बन्दैन भन्ने होइन।
त्यो भन्ने कम्प्लेनहरू मैले थाहा पाइसकेको थिएँ।
यस्तो हो, जस्तो हामी क्वान्टिटीमा कुनै पनि सामान खरिद गर्दाखेरि हामी क्वान्टिटीमा गर्छौँ, क्यास गर्छौँ, त्यसले गर्दाखेरि हामीलाई अलिकति क्यास डिस्काउन्टहरू आउने कुराहरू हुन्छ होइन। अब यस्तो हामीले कतिले भन्नुहुन्छ ए मेरो चिनेकै हार्डवेयर छ मलाई डिस्काउन्ट गर्छ, गर्दैन।
साँच्ची भन्नु त गर्दैन, कसैले गर्दैन।
मैले अनि थाहा पाइसकेँ, थाहा छ तपाईँहरूले त्यो तपाईँहरूको त्यो लिस्ट हेरेँ नि मैले, थाहा छ एमआरपी अनि तपाईँहरूलाई दिने सामान त्यो रेट, अनि फेरि अझ कस्टमरलाई दिने रेट पनि मैले त कति धेरै अस्ति त्यो हेरेँ नि त, त्यो हुँदैन रहेछ क्या।
हजुर हजुर
भाइको मतलब चाहिँ मैले बुझिसकेँ, अब थोरै अब यत्रो पर्छ र त्यो दाम के अरे माल अनुसार क्वालिटी अनुसार हो कि सबै कुरा। यति मन पराउनु भयो सबैजनाले त्यो वार्डरोबहरू बेडहरू नि होइन भाइ, नो कम्प्लेन क्या अब।
हो त।
त्यही भएर जे होस् कतिजना जानु पनि भएछ, हजुरहरूलाई पनि अझै पनि फेरि जानुहोस् है भन्न चाहन्छु। हेर्नु न कस्तो दामी घाम लागिरहेको छ हौ आज त, आम्मामामा गर्मी छ नि है तर बाहिर त
बाहिर कस्तो गर्मी छ, एसी फुलमा चलिरहेको छ त्यही पनि गर्मी फिल भइरहेछ नि, छप्प भइरहेको।
अँ क्या। तर मलाई त त्यस्तो साह्रो पनि भएको छैन हौ, त्यो बानी भएर होला हौ।
होइन तपाईँ अघि बाहिर बस्नु हो नि त, अनि अलिकति टेम्परेचर ड्रप हुँदा पनि रिल्याक्स फिल हुन्छ नि त।
अँ
म त यहीँ भित्रै बसिरहेको छु, कुदेको कुदैछु, त्यो बाहिरभित्र बाहिरभित्र गर्दा चाहिँ त्यो बडी एउटै टेम्परेचरमा बस्नै भएको छैन क्या,
तर खुसी लाग्यो भिडियो हेरेर पनि आउनुभयो होइन त।
एकदमै धेरै।
डिस्काउन्ट दिँदै हुन्छ नि मेरो नामको।
त्यही त, कस्तो सिजनको बेला धेरै डिस्काउन्ट दियो कि।
अहिले चाहिँ हामी पत्री कटिसक्यौँ, कहाँ पुगिसक्यौँ? कहाँ यो कहाँ हो?
यो लक्ष्मी मार्ग ठ्याक्कै
लक्ष्मी मार्ग पुग्न आँट्यौँ। ए उयो पनि पुगिसक्यौँ है हामी, कटिसक्यौँ है काने पोखरीहरू पनि।
कहाँनिर
हेर्नु न बाटो बब्बाल बनाइसकेको छ है, बब्बाल बनाएको साइड चाहिँ पुरै सन्न न पो त फेरि सन्न न। अब यता साइडतिर बन्न बाँकी नै छ, यो सब बनिसके पछाडि त 1 घन्टामा हौ।
उता पनि बन्दैछ, ऊ पर त पिच भइसक्यो अर्को साइड पनि।
अँ यता यता सबै है। ल गाइस धरान गएको, अब चाहिँ यहाँ भाइहरू यहाँ इटरीसम्म मात्र हो नि त, अनि अब बसमा सारा र धरान।
दिदी आउनु ल, उहाँ बस्नु ल।
भाइ यो मजाले हेरिदिनु ल सुटकेस।
ल ल दिदी, ल झ्यालको सिटमा गएर बस्नु ल, हिँड्नु ल।
कहाँ सिट पाएँ है, च्याक्कै पारेर आत्था तर गर्मी। मेरो आज टेक्निक काम लागेन नि हौ, किन भन्नु न, किन भन्दाखेरि अरू बेलामा भन्थेँ नि घाम आएको बेलामा उता बस्छु, जुन साइडबाट घाम आएको हुन्छ म अर्को साइडमा बस्छु, तर आज त मलाई घाम दे, म ब्लर आइरहेको छु के हो। पोल गया मुझको पोल रहा है। मैले पूजन भाइसँग नआएको भए ऊ 1 घन्टा हौ अम्बो, ठ्याक्क 12 बजे हिँडेको होइन, यी 1 बज्नु 5 मिनट 55 मिनट्समा हामी आइपुग्यौँ दमकबाट यहाँ इटरी। 1 घन्टा नत्र त अहिले म कहाँ आउँदै गरेको हुन्थेँ। ल गाइस यहाँ धरान चाहिँ आइपुग्यो कि सबैजनाले हिले हिले धनकुटा धनकुटा भनेर सोध्दै हुन्छ, यता र उता तान्नुहुन्छ। म त काहीँ भन्दिनँ, चुपचाप झर्छु हो, किन भन्दाखेरि सिना पनि मलाई लिन आइसकेको छ, अनि त्योसँग भेट्छु अनि आनन्दले जान्छु। कहाँ हो कहीँ नजाने, अब यस्तै भन्नुपर्छ, किन भन्दाखेरि अहिले ब्याग तानेको तानेको गर्नुहुन्छ क्या, कहीँ नजाने भन्ने सुई सुई हिँड्ने। पहिला सिनालाई भेट्नुपर्ने छ, ऊ यहाँ बस्ने ठाउँ छ हौ, त्यहाँबाट जानु पर्यो।
बसमा चढाएको थिएँ एकजनासँग ब्याग टाँकेर।
तपाईँहरूकै बसमा हो?
होइन, मेरोमा चाहिँ चढेको।
यहाँ हेर्नुहोस्, अघि मैले ठ्याक्क टिकटकमा अपडेट गरेर हिँडेको थिएँ, उहाँले हेर्नुभएको रहेछ, सबै हेर्नु हुँदो रहेछ।
सबै हेर्छु ल, खुसी हुनु है।
Thank you so much, हुन्छ बाई। कस्तो खुसी लाग्यो। अब म यहाँ बस्ने ठाउँ छ, यहाँ बस्छु म। धनकुटाको गाडीहरू कताबाट चढ्छ पनि मलाई त थाहा छैन पो त, तर थाहा छ साँच्ची भनेको, किनभने यहाँबाट नि होइन यसरी चढेर कहिले गएकै छुइनँ नि त हो। तपाईँहरूको धरानको मुटुमा छु कि, तर यो सिना कहाँ छ यार, यहाँ उभ्नु पर्यो एकछिन। सिना पनि आइपुग्यो अरे कि, तर यहीँ कहाँ घुमिरहेको छ क्या। अस्ति तिनीहरू आल्सा दिन आउँदाखेरि उभिएको थियो नि, म ठ्याक्क त्यही ठाउँमा छु भनेर चाहिँ भनिरहेको छु। अब त्यो पनि आयो, यहाँ त क्या पानी पर्नु आँट्यो जस्तो छ, मतलब यहाँ होइन, यहाँ त गर्मी नै छ कि माथितिर चाहिँ। यहाँ हेर्नु न माथि पहाडतिर त पानी पर्दैछ, फिक्स हो, अध्यारै कालै कालै देखिरहेको छ हो। जाडो पो छ होला है धनकुटातिर त। गाइज म भानुचोकदेखि एकैचोटि कहाँ आइपुगेँ हेर्नु न यहाँ, यहाँ हेर त। हाई मेरो डार्लिङ, डार्लिङ राम्रो देखिरहेको छ त। हेर्नु न, म एक्लै धनकुटा आउँछु भनेको पनि नि होइन, हिलेबाट आइपुगेको क्या अब लिनुको लागि पो अरे। म चाहिँ बच्चा हो र केले खान्छ जस्तो के, अनि भोक लागिरहेको छ मलाई। अब भोक कस्तो भने नि अघि नै, यहाँ पेटमा भोक छ, यहाँ माथि त खानु मन छैन, तर पनि अब केही न केही खाएर यसो पेट भरेर यो चाहिँ यो र म चाहिँ लाग्छु। ओ कालो सबिन दाजुले पनि कल गर्नु भएको थियो, कहाँ आइपुग्नु भयो भनेर, ए म त केही धरान आइपुगिसकेँ भन्दै भनेको। अब यहाँ पहिला खाम, जे भए पनि अलिकति पेट पूजा, अनि अर्को हाम्रो साथीहरू पनि आउँदैछ, असिमहरू पनि, तिनीहरूलाई पनि भेटेर जाने। गाइस मैले मेरो साथीहरू भने चाहिँ यहाँ चाहिँ असिम, हेलो, अनि यहाँ असिमको साथी, अब हाम्रो पनि साथी के हो बाबा, एक्चुअल नेम चाहिँ के हो?
हेलो। उसको नाम पनि भन्नु न।
Funny funny.
के हो एक्चुअल नेम चाहिँ? फन्नी हो? ए
के हो भनिस् तैँले?
फन्नी हो भने ए कस्तो अरे गौरव, गौरव कस्तो अरे गौरव, ए म पनि त्यसरी भन्छु गौरव।
एनिवेज हामी चाहिँ यहाँ खाजा खाँदैछौँ हो। मैले चाहिँ मोमो मगाएको छु, तर खानु त मन छैन, तर पनि मगाएको छौँ क्या खाने। अनि त्यस पछाडि पानीले चाहिँ यहाँ चाहिँ नभेटोस्, अब बाटोतिर जाँदाखेरि त गाडीमा केही पनि हुँदैन, केही पनि हुँदैन हो। अनि गाडीभित्र बसेर फेरि धनकुटामा कस्तो छ, हिलेमा पुरा जाडो छ।
हिलेमा चाहिँ जाडो छ, धनकुटामा चाहिँ गर्मी छ।
ओइ तेरो हिले नि होइन, ठ्याक्क कहाँ हो घर?
हिलेदेखि आधी घन्टा लाग्छ तल जानु, तल चढ्नु।
के कुन त्यो एक्ज्याक्ट ठाउँको नाम पनि हुन्छ नि त, गाउँको नाम के हो?
हात्ती खर्का।
हात्ती खर्का। हात्ती खर्काबाट को को हुनुहुन्छ? हाम्रो सिनाहरू पनि त्यहीँबाट पो हो त हौ। जेठीलाई पनि भेट्नुपर्छ।
क्यामेराबाट गोरो देखाउँछ भन्थ्यो, हेर्नु त। भयो भयो
बाबा
साँच्चीको हो कि क्या हो? यो मान्छेले कोटेको गरे बेला बेला।
के अरे?
उडेको छ सुटेको छ थाहै छैन।
मोमो आयो, मोमो। असिम यहाँ देखाउ न, मोमो आयो। आम्मा देखाउने स्टाइल त खतरा छ त हौ। अनि बाफ्रे बाफ्रे, यसरी हो क्या।
अनि कसरी देखाउनु त नि?
अब मैले देखाउनु पर्दा तिमीलाई यसरी ब्याक गर्ने क्या, यहीँ छ स्क्रिनमा होइन, ठिक छ, फर्स्ट टाइम हो नि त होइन।
There's a first time for everything भन्छ नि, त्यस्तै हो।
यस सर। फेरि अङ्ग्रेजी त हामी बुझ्दैनौँ कि, तर पनि ठिकै छ, पहिलोचोटि हो जे कुरा पनि भनेको हो।
हजुर,
त खाना कान्छी खाना हौ प्लिज क्या, ठुसेर भेटारमा कस्तो रहेछ ल हेर्नु न।
खान्न म त, माथि ठुसेर आएको भात। माथि।
अब मोमो जुसी देख्दैछ, पहिला त यस्तोहरू देख्ने बित्तिकै त्यो हुन्छ नि खाम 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 कस्तो हुन्थ्यो नि, अहिले त्यस्तो भएकै छैन। सिजलिङ रोहिणी के भएको होला? ग्यास्ट्रिक औषधि खानुपर्ने हो मैले। कस्तो छ भने मायाको औषधि त भयो, लु पुगिसक्यो।
मायाको औषधि खानुपर्ने हो खासमा चाहिँ। त्यो मेडिकल चाहिँ बाबा खोज्न गाह्रो छ, बाँकीमा मात्रै पाउँछ भने।
कस्तो छ?
हुन्छ, यिनीहरूले भनेको कि मैले मायाको औषधि खानुपर्छ अरे, अनि मात्रै ठिक हुन्छ अरे।
मायाको औषधि पाउँछ होइन।
कुन चाहिँ मेडिकलमा पाउँछ भन न त केटा हो, त्यस पछाडि हुन्छ थाहा। अनि म त्यहीँ जान्छु
भनिदेऊ भन न।
भन है, अलिक ठिक हुन्छ कि। लजाएको अरे हेर न यिनीहरू, बाबा किन लजाएको बाबा? खाउ मिठो रहेछ। गाइज हेर्नु न, हामी निस्किन आँटेको होइन, ऊ माथि कस्तो कालो भइसक्यो, असिमको ज्याकेट भन्दा कालो भइसक्यो। ओए हेर न पछाडि, अन्त धनकुटातिर कस्तो चाहिँ पानी पर्दै होला सोच्दैछु म, बाटोमा फिक्स पानीले भेट्छ। अब यसले बोकिदिने अरे बिचमा। तेरो ब्याग पनि लिएन त, सेतो ब्याग
होस् हुन्छ हौ।
हुन्छ
खतरा छ नि, अब जिम गर्छ भने।
खतरा हो नि फेरि। लु यत्तिको चाहिँ सुटकेस चाहिँ लिएर जानुपर्ने हुन्छ है फेरि। लु let's go guys. म अँ बोकेँ, मलाई अल्जाइमर अब चढ्छे म त लड्यो कि क्या हो भनेर।
तेरो फोन बोकेस्?
लु भइसकेको हाम्रो ब्याग राखिसकेको त। ल बाई बाई। ल गाइज उनीहरू चाहिँ गयो, हाम्रो साथीहरू चाहिँ। अनि अब यहाँ चाहिँ जानुपर्ने हुन्छ मेरो कोरियन केटी र माथि बाटोतिर बेचिराख्नुपर्छ होला हौ। लु अगाडिको सिट हाम्रो 20 मिनटपछि जान्छ अरे। भित्रै बस्ने कि बाहिरै उभिराख्नु?
हो नि त नि, के गर्नु त?
भित्र त गर्मी होला, बाहिरै उभौँ ल। एकैछिन पानीले पनि पो गुटुङटुङ भेटिहाल्यो त, यहाँ भिजेको पनि छु। केही छैन, फेरि पानी गयो, उज्यालो पनि हुँदैछ नि है। एकैछिनमा के त्यो बाटो छ नि, त्यो ठ्याक्क त्यो जाम हुन्छ नि, त्यहाँ चाहिँ कस्तो सबै चारैतिरबाट त्यहीँ थुप्रिन्छ क्या, त्यो चाहिँ मिलाइदिनु पर्ने क्या है।
तलबाट पनि माथिबाट पनि।
सबै फोर साइडबाटै त्यहाँहरू बिचमा उयो हुन्छ, कम्ता जाम भएको होइन। ओ गाइस धरानको वेदर पनि एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ त हौ। अहिले यहाँ साउनीहरू पनि हुनुपर्थ्यो क्या है, मजा आउँथ्यो। त्यसले भन्दै थियो त अस्ति, तर म जाने भन्दाखेरि कस्तो है मलाई पनि आउनु मन पर्यो हौ भन्दै थियो।
यहाँनिर
नखाने होला, अह नदिनु, साँच्चीकै आइसक्रिमै त्यस्तो मन पर्दैन क्या धेरै।
आइसक्रिम मात्र होइन, अहिले जे पनि मन पर्नु छोड्यो होइन त।
ओइ अँ के भएको मलाई? ओइ गाइज यसले भनेको होइन, म कस्तो दुब्लाएँ अरे क्या।
पहिला चाहिँ
अब सधैँ देखिराख्नुले त वास्ता हुँदैन होला होइन, यस्तोहरू त्यो दुब्लायो।
जलानी जलानी जलानी
ओइ त कस्तो दुब्लाएछ अरे।
ओइ
आ स्यालको बे, घाम पानी स्यालको बे। पहिला म कस्तो खान्थेँ त्यो मलाई ग्यास भएर हो कि के भएर हो थाहा छैन, तर दुब्लाउनु चाहिँ दुब्लाएको छु मलाई थाहा छ।
जे पनि आम्मामा खाँदा खाँदै छोडिदिन्छ आधी आधीमै।
खान्छु नि। यो गाडी 20 मिनटमा जान्छ भनेको 1 घन्टा हुन आँट्यो। अब मै कुदाएर जान्छु। जान्छस् मैले कुदाउँदाखेरि?
जान्छु
जान्छस्? यत्तिको ट्रस्ट चाहिँ गर्नु पऱ्यो नि त फेरि।
माथि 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 माथि।
माथि माथि यहाँ पानी परेर घाम पानी भएर स्यालको बिहे भएर बिहे खाइसकेर पनि भइसक्यो, हामी टन्नै भइसक्यो, अझैसम्म पनि छैन के नखाने हौ।
ए हेर न, पानी पनि परिसक्यो क्या, अघि घाम पानी घाम पानी पनि भएको थियो, त्यो पनि भइसक्यो। अनि 1 घन्टा हुन आँट्यो। अबदेखि त पत्याउँदिनँ यार। मैले यसरी यहाँबाट चढेर कहिले गएको थिइनँ नि त धनकुटा, त्यही भएर हो क्या थाहा नभएको। जुन पायो त्यसमा चढेर जानु पर्थेछ अघि है। अब चाहिँ हामी फाइनली उकालो लागेको है गाइस। दाइ गीत बजाउनु न हौ।
तपाईँबाट बजाउनु ल, बिल अनै छ।
हो हस्। म चाहिँ प्राय गाडीहरूमा चाहिँ डिजे हुन्छ नि गाइस, अब सबैलाई मनपर्ने टाइपको गीत बजाउँदै जानुपर्छ। तर मात्रै भनिबस है, यस्तो बोल्ने बनाउँछु म भ्लगमा यसलाई। भेटार आइपुग्यौँ है गाइस, भेटार।
In audio. In audio.
Guys अहिले चाहिँ हामी तमर ब्रिज कटेर पनि यहाँ माथि आइसक्यौँ कि।
यही हुनुपर्ने रहेछ।
यहाँ दाजुले निमको पात टिप्दै हुनुहुन्छ, तर मैले अहिलेसम्म थाहा छैन क्या निमको पात।
यो
निमको पात त तितो हुन्छ होइन, पहिला हामीले नेपाली बुकमा पढेको थियौँ हौ निमको पात भनेर। यो हो निमको पात,
यो चाहिँ हो जस्तो छ कि, यो चाहिँ हो रहेछ।
यो हो निमको पात।
यतिले त पुग्दैन। यो तितो रहेछ होइन?
तितो निमको पात साह्रै तितो।
कुन
ले दाइ यो त होइन क्या हो, तितो। गाइस निमको पात खाएँ मैले पनि। कुन चाहिँ अरे?
यो पनि त्यो अघि हामीले खाएको पनि हो।
त्यो अघि मैले खाएको पनि हो त, यस्तै थियो सेम। ए यसरी भागै लानु हुने, भागै उयो गर्नु न कि सानो सानो मात्रै हो, त्यसरी नै भाग्छु न। लु भागौँ भागौँ कि अझै लानु हुने धेरै?
अझै लाने हो।
मजा पो आउँदैछ त अनि दाइको गाडीमा चढ्नु त। अनि यो त पुरा औषधि हो नि, के के को औषधि हो दाइ?
धेरै थरीको औषधि हुन्छ।
धेरै थरीको औषधि। ए धेरै थरीको औषधि।
यो पनि होइन बहिनी, यो किडनीहरू हानिदिन्छ नि त।
ए हो गाइस, मैले लास्टमा कस्तो नकल पारेर खाएको भन्दै टिकटक भिडियो बनाउँदै खाएको त कि झन्डै वा तितो, अबुई सोचेको भन्दा पनि तितो हुँदो रहेछ दाजु।
सबभन्दा तितो हो क्या यो, तितै हो।
को कोले खानुभएको छ निमको पात?
एलर्जीहरू भयो भने होइन, यसमा पानीमा थोरै दुई चार पत्ता हालेर डुबाएर नुहाउँदाखेरि
तर औषधि चाहिँ डेन्जर औषधि हो, दामी। दाजुहरू चाहिँ आम्मा मम्मा, हेलो भाइ, हेलो आम्मामा रेडी है सबजना, सबैजना को को हुन्छ?
रेडी राइडको लागि रेडी हो हामी।
हेलो हेलो आम्मामा कता हो अनि यस्तो जन्ती लिएर
राइडको लागि अब हामी रेडी।
सबलाई लिनु,
आम्मा पाहुना लिनको लागि यस्तो स्ट्यान्ड बाई, अघि स्ट्यान्ड बाई क्या अब
पाहुना लिन आएको। पाहुनालाई अब टक्क भोलि,
कस्तो आउँछौँ त हामी?
सबजना।
पाहुनालाई भोलि टक्क अब धनकुटा घुमाउनु पर्यो नि।
ल ल यतिको चाहिँ भन्नुपर्ने हुन्छ है।
छैन, यहाँ हामी लिन आइसक्यौँ।
ए अनि आइपुगेको छैन, यतिको लिनु चाहिँ आउनुपर्ने हुन्छ है भाइ। ल thank you so much रे के। सिना आइज आइज,
यो छ होला होइन, तिमीहरू त भाइ तिमीहरू
मेरो साथीलाई पनि चिनाउँछु। अमै नै दे त। उहाँ सबिन दाजु, सबिन दाजु मेरो साथी
नमस्ते दिदी।
भाइ हो, दिदी नै हो।
पुऱ्याइदिउँ न
ओए नमस्ते गर दिदीलाई।
ल सामानहरू यहाँ छ, सबैजना भाइ हो, आनन्द कम्फोर्टेबल भएर बस्दा हुन्छ।
म त अझ तपाईँको त त्यो सागरिकाको साथी।
मामा तिमी त फुच्चे भाइ हो, सानो भाइ हो। ओइ आइज सागरिकाको साथी अझ, बस बस। ल गाइस धनकुटा आइपुगेर पनि दाजुहरू लिन आउनु भएर पनि अब जाँदैछु माथि। आज हामी कहाँ बस्छौँ? मुर्चुङ्गामा है। हजुर लु जाउँ,
Let's go.
let's go. कस्तो फ्रेस भयो यति आइपुग्दै, आम्मामा अझै फ्रेस हुनु त बाँकी नै छ।
बाइकमा कस्तो फ्रेस हुन्छ होला।
ओके ल गाइस हामी चाहिँ यहाँ आइपुग्यौँ। अब हल्का खाजा नास्ता केही खान आँटेको, तर त्योभन्दा अगाडि चाहिँ धनकुटाको एक भ्यू हेरिदिउँ। In 3 2 1 go। कस्तो लाग्यो अरे भ्यू हेर्दाखेरि? दामी।
बब्बा लाग्यो भ्यू, तर तपाईँ धेरै घट्नु भएछ सुँगुर मासु खुवाएर यहाँ राखेर यस्तो यो घटेर परिसकेको छ कि
सबले मलाई नि दाजु, यसले पनि भनेको होइन अघि, कस्तो दुब्लाएछ जस्तो त छ्या भन्दै भनेन, छ्या होइन तर कस्तो दुब्लाएको
सुँगुर मासु धनकुटामा चाहिँ अनि यहाँ लगाइदिएर भराएर पहिलेको जस्तै जस्तो छ त्यस्तै बनाएर पठाउनु भएछ।
बनाएर।
बहिनीलाई साह्रो गाह्रो भएछ यहाँनिर।
होइन दाजु ठिकै छ त, अब म मोटाउँछु नि म। होइन के मेरो मम्मीले पनि भन्नु त भन्नु हुँदै थियो, सब मैले मात्रै फिल नगरेको रहेछु।
अनि घट्नु भन्नु भएर त अहिले यहाँको सुकेर
त्यसरी भइरहेको छु अरे। जलाइन आएछ आम्मामा।
कस्तो हानिन्छ त माया मच्छरले पो हान्छ।
अनि यी मेरो ड्रिङ्क पनि आइसक्यो है।
यहाँ सुन्नु नि, त्यो भन्दा त बरु यही बेटर रहेछ, कति माया गरेर थियो
हजुर दाजु हौ नभन्नु न त्यस्तो हौ, हजुरको त झन् साथ सपोर्ट पाउनु भयो त।
कस्तो धेरै अथा कता राखौँ त म जस्तो लाग्दैछ।
के गर्नु, ठिकै छ होइन, यस्तै हो दाजु, लाइफ लेसन।
यस्तो यस्तो म यस्तो टेन्सनहरू नि यस्तो भ्यू देखेर हटाइदिन्छु म। हेर्नु त आमा ऊ त हेर्नु घाम परेर
हौ साँच्ची है, भन्दा रियल आँखाले मात्रै राम्रो देख्छ, के गर्नु अन्त।
त्यो रियल आँखाले कस्तो राम्रो देखिरहेछ हेर्नु न त्यो।
गाइज अब एनी टाइम भिडियो मात्र हुँदैन होइन, एनी टाइम भिडियो मात्र हुँदैन। यहाँ दाजु भाइहरूसँग अब भोलि हामी कहाँ जान आँटेको, के गर्न आँटेको, त्यसको लागि चाहिँ स्टे ट्युन प्लानहरू गर्दैछौँ होइन। अनि कतिजना यहाँ झन् नि दाजु यहाँ रोडमै पनि कतिजना एकैछिनमा कति भेटेँ कि बहिनीहरू, कस्तो खुसी लाग्यो क्या, कस्तो खुसी लाग्यो। अनि यहाँ बहिनीहरू सानो सानो बहिनीहरू आउनुभएको छ, म उहाँहरूसँग भिडियो गर्छु ल।
तपाईँको लागि
या बहिनी thank you so much मेरो लागि अरे ह्याङ्की हेर्नु न। बहिनी के हो तपाईँको नाम?
शुभेच्छा तामाङ।
शुभेच्छा तामाङ। अनि तपाईँको?
श्रेय बिउदास।
श्रेया।
श्रेय बिउदास।
श्रेया। अमे कति अप्ठ्यारो नाम भगवान्, नर्सरीमा नेम लेख्दा लेख्दा गाह्रो भएन। Thank you so much यो मायाको लागि। हस् राम्रोसँग पढ्नु नि, हस् पढेर ठुलो मान्छे हुनुपर्छ, धेरै पढेर ज्ञानी हुनु ल। Thank you, यो म सधैँ युज गर्छु। हस् ल बाई बाई बहिनी। हेर कस्तो क्युट के मायाको चिनो त यहाँ यसरी। अनि अझ मायाको चिनो म यहाँ धनकुट एकछिनै दाजु, एकछिनै दाजु म
म पनि भन्छु त्यो रुमाल देखाउनु त यहाँ, यो चाहिँ यो पसिना पुस्नुलाई है, आँसु पुस्नुलाई होइन नि फेरि यो।
अब आँसु झर्दैन हौ, नभन्नु न दाजु। आयो तर दाजुले साँच्ची कति सपोर्ट गर्नुभएको छ क्या। मलाई सपोर्ट गर्ने मान्छेहरू म त बिर्सिन्न नि फेरि होइन, साँच्ची त आफूलाई सपोर्ट गरेको मान्छेहरू कहिले बिर्सिनु हुँदैन क्या। अरूले जति नै जेसुकै भनोस् कि उचालोस् कि जेसुकै गरोस्, तर आफूलाई को मान्छेले कति सपोर्ट गरेको छ त्यो कहिले बिर्सिनु हुँदैन है। अनि अर्को कुरा भनेको चाहिँ म यहाँ धनकुटा आइपुगेको होइन, यता नानाले पनि खाना खानु बोलाउनुहुन्छ, यता पनि खाना खानु बोलाउनु, म त होइन भ्याइ नभ्याइ कहाँ त्यति त यहाँ मैले टेक्स्ट हेरेको मात्र दाजुलाई यतिजनाले भनिसक्नु भयो अरे यहाँ मोमो खुवाउनु ल्याउनु, यहाँ सेकुवा खुवाउनु ल्याउनु, आम्मामा त्यो हुन्छ नि। So much love from Dhankuta यार।
कता जाउँ
यो चाहिँ खुसीको आँसु, खुसीको हो दाजु, खुसीको।
ल, आँसु अघि आँसु नपुस्नु भनेको झन् हेर त त्यही
अब हामी एकछिनमा जान्छौँ तर किन त यहाँ भाइ पनि आइ गरिदिनु न। हेलो हेलो हेलो, भाइ पनि हामीसँग जानुहुन्छ है भोलि। अनि यता भाइ त अब अघि नै मैले भिडियोमा हामी
हाम्रो तिनजनाको ग्याङ सर र बाइक
तिनजनाको ग्याङ अनि मेरो ग्याङ यता।
हेर्छ कि हेर्दैन दिदीको हाई गरिदिनुहोस् त।
हाई बेबी, हजुरको नाम के हो? के भन्नुभयो बेबी नाम?
कपाल त्यस्तो नगर्नु।
जोडिना।
जोडिना, रोजिना, रोदिना हो?
रोदिना।
रोदिन।
मेरो भ्लग पुरा हेर्नुहुन्छ अरे हो? बिचरा कति हेर्नुहुन्छ अरे भ्लग चाहिँ। मलाई म अघि झन् समाएर त्यो फोटो खिचेँ नि भाइ, छैन हो।
तँलाई मोबाइलमा हेर्नु भएको हो भुटानको।
एउटा एक्सप्रेसनलेस क्या। म पुरा फोनमा मोबाइलमा आउने नाना हो नि, म आन्टी हो नि है। ल ल गाइज, म त अब आन्टी पो भइसकेँ त है, म आन्टी भइसकेँ है। ओ
अब यो मङ्सिर चाहिँ नकट्नु
ए नभन्दै दाजु। अब चाहिँ नानी खुलेर बोल्न थाल्दैछ है, बल्ल बल्ल।
ल म गीत बजाइदिन्छु सानो।
मलाई सिकाउनु ल पहिला कसरी गर्ने, अनि हस् हुन्छ।
ल ल हजुर
अघि मात्रै लजाउनु भएको रहेछ नि, कस्तो राम्रो नाच्नु हुँदो रहेछ नि। दाजु यहाँ भिडियो गरिदिनुहोस् त हाम्रो यतिकोमा ल।
ल।
उयो पानी मुनि माछा,
पानी मुनि माछा सानो कसरी हाने?
पानी मुनि माछा, पानी मुनि माछा,
पढिरहेछ।
ए पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ। अनि
हेर न साथी, हेर न साथी, समाउनु मन लाग्छ।
हेर न साथी, समाउनु मन लाग्छमा चाहिँ यस्तो समाउनु मन लाग्छ। अनि फेरि
रुखमाथि आफा
रुखमाथि खैके
फलिरहेछ।
फलिरहेछ,
हेर न साथी, हेर न साथी, टिप्न मन लाग्छ।
हेर न साथी, हेर न साथी, टिप्न मन लाग्छ। ए त्यति हो। ल ल मलाई आयो आयो आयो। 1 2 3 को एङ्गल चाहिँ राम्रो निकाल्ने हाम्रो सब दुवैजना।
3 4
लु पानी मुनि माछा, पानी मुनि माछा फलिरहेछ, हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ।
हेर न साथी, हेर न साथी, समाउनु मन लाग्छ। रुखमाथि आफा, रुखमाथि आफा फलिरहेछ।
हेर न साथी, हेर न साथी, टिप्न मन लाग्छ।
हेर न साथी, हेर न साथी।
ए आयो गाइज, यो चाहिँ हाम्रो टिकटकमा आउँछ होइन दाजु?
हो, कन्फर्म कन्फर्म आउँछ।
होइन दाजुले हाल्नुहुने हो कि कसकोमा? ए बहिनीकोमा। ल ल ल लु अब गरौँ। यहाँ आउनु त बेबी, चप्पल खोल्ने।
चप्पल खोल्छु म त।
बेबी र मैले चाहिँ नाचिसक्यौँ। बेबीको मामुको टिकटकमा मैले टिकटकमा रिपोस्ट गरेको छु, त्यो मेरो रिपोस्टमा गएर हेर्नु ल हाम्रो डान्स है बेबी है, हाम्रो पानी मुनि माछा है। म उता फेरि झेम्मे पछाडि मात्र बोल्ने रहेछ नि त। अघि त फोटोहरू खिच्दा त सासै नफेरेर जस्तो नि होइन, हाँस्दा नि हाँस्दैन, पोज पनि दिँदैन। अहिले त ए झेम्मेपछि त कुन बेड छान्छ? तिनवटा छ कि लास्टमा सुत्ने चाहिँ एउटैमा होला भरे गुटु मुटु परेर। यहाँ भुइँमा किन किन भुइँमा झारेर सँगै? अँ यत्रो यत्रो तिन तिनवटा छ अनि तँलाई चाहिँ किन भुइँमा हौ? गाइज अब चाहिँ हामी खाना खानु गएको। दाजु अहिले हामी कहाँ खाना खानु जाँदै गरेको पो?
लोकल भाले खोज्नु जानुहुँदैथ्यो तिनजना तपाईँको नानाहरू। अब त्यहाँ बोलाउनु भएको छ, त्यहाँ जाने हामी।
उहाँहरूले चाहिँ एकदमै एकदमै मलाई जसरी पनि लिएर आउनु भनेर भन्नुभएको रहेछ दाजुलाई।
माया
अनि अघि भाले खोज्नु जाँदै हुन्थ्यो भन्दै दाजुले चाहिँ भन्नुहुन्थ्यो साँच्ची हो कि त्यसो हो, मलाई केही पनि थाहा छैन होइन। अनि एकदमै अब त्यस्तो माया गरेर इन्भाइट गरिराख्नु भएको छ होइन। उता पनि नानाहरू, उताको तले घरको नानाहरूले पनि भन्नुहुँदै थियो, अब नानाहरूसँग नि भेट। अनि त्यस पछाडि जान्छु अब डिनर गर्नु गएको सबैजना हामी। ल ल आइज let's go.
ओके,
यहाँदेखि कति टाढा हो?
यहीँ पर्दैन 2 मिनट।
ए हो, यहाँ हुनुहुन्छ है मलाई इन्भाइट गर्नुहुने सिस्टरहरू, भिडियो गर्छु। हेलो हेलो नमस्ते, हेलो बहिनी, हग गरौँ न अनि आम्मामामा।
नमस्ते।
हेलो
Thank you हजुर आइदिनु भयो।
Welcome. त्यस्तो thank you त भन्नु पर्दैन, मलाई कति खुसी लागिरहेको छ।
हजुरलाई पनि।
त्यत्रो अघिदेखि फोन गरेको गरे हुनुहुन्थ्यो अरे नि।
त्यही त पर्ख्यौँ हामीले। म त आउनुहुन्न जस्तो लागिरहेको
मेरो नम्रता बहिनी जस्तो लागेको क्या।
ए म त कस्तो तर्स्यो, चिनेको हो कि के हो भनेर। यो ठाउँ चाहिँ कहाँ ठ्याक्क के भन्छ?
कचिडे भन्छ यहाँ चाहिँ, धनकुटाको कचिडे।
कचेडा। ए धनकुटाको कचेडामा आएर डिनर गर्नु आएको फेरि आउनु हुँदैछ सबैजना। हेलो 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 हेलो, आम्मामा ल विपनामा भेट भयो है।
रातभरि सपनामा देख्दा अनि त बल्ल राति नै देख्नु पर्यो अब फेरि।
सपनामा देख्नुहुन्छ अरे कि पुरा। यहाँ हेर्नुहोस् न हौ।
राति तपाईँ आउँछु भन्नुभएको थियो भ्लग देखेँ होइन, हेरेँ अनि सुतेको त म सपनाभरि
हजुर हजुर,
रातभरि सपना देखेर रे
यस्तै भएको थियो, खाना पकाएर पर्खिँदा पर्खिँदा भएको थियो, सेम भयो।
पर्खिँदा
कस्तो हेर्नु, जे सपनामा ठ्याक्क विपनामा। तपाईँहरू पनि त्यस्तै सपना देख्दै गर्नु ल। कस्तो खुसी लाग्यो। हेर्नु न गाइस कस्तो क्युट। यहाँ दिन यहाँ त यहाँ गाइस हेर्नु, उहाँहरूलाई दिनुभएको यो ह्यान्डमेड हो।
सिस्टरकोमा त हाम्रो त आउँदैन त उहाँलाई चाहिँ।
Thank you so much हजुरहरूलाई।
वा ल
हजुरहरू कि साथी साथी हो कि दिदी बहिनी हो कि कस्तो?
दी मेरो नाना, म बहिनी, ऊ चाहिँ मेरो साथी बहिनी भनौँ न, हामी चाहिँ दिदी बहिनी।
हजुर हजुर। ए ल भेटेर खुसी लाग्यो है, यतिको माया त पाउनु पऱ्यो
खुसी लाग्यो हामी त झन्। ए हाम्रो छोरी झन् आमा
आमामामा कति हँसुली हो यहाँ हेर्नु न,
मेरो छोरी
बहिनीको छोरी ऊ चाहिँ।
हँसुली हँसुली
हाँसिनु त हाँसिनु न खोइ।
ए
क्या देख्नु बित्तिकै
ए यता पनि आमामामा
अर्को हँसुली उता छ फेरि ऊ।
उसलाई त वैशाख 1 गते देख्नु भएको छ, हामी बोलेको छौँ त एकचोटि।
कहाँ याद हुन्छ त हौ, अनि त्यति धेरै अनि त्यो त कुरै नगरौँ।
ल त्यसो भने चाहिँ साह्रो अप्ठ्यारो लाग्छ। खुसी लाग्यो है गाइज, आइपुगेँ म उहाँहरूको घरमा।
हामी चाहिँ बाहिरै उभिएको भए जाउँ न भित्र।
फाइनली
हुन्छ हस् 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 हुन्छ,
ल भित्र जाउँ त्यसो भए। यता लाज लाग्यो अरे हौ धेरै हाम्रो बहिनीलाई।
कस्तो बोक्नुहुन्छ त
लजाउनु पर्दैन हौ। हेर्नु न हौ, हामीलाई त कत्रो स्वागत संस्कार यहाँ हेर्नु, कत्रो कत्रो ल्याइदिनु भएको। म त यत्रो त खाँदिनँ कोही। हेर्नु आमामा अनि नानाहरू होटलमा भन्दा उयो छ त नि यहाँ त परिकार पुरै।
यत्रो आज खानुभयो भने
नाना होटलमा भन्दा
यति खाएको छ भने उहाँ मोटाउनुहुन्छ है।
आफूले जानेको
मोटाउनु। आमामा सबिन दाजुले चाहिँ मलाई कि पुरै यहाँ धनकुटाबाट चाहिँ यहाँ मोटाएरै पठाउनु हुने अरे,
दुईजनालाई
पुष्ट पहिलेको जस्तै यो दिमाग खोपडी मात्रै चेन्ज गर्नु मिल्दैन त्यो पनि
पहिले जस्तै बनाएर पठाउनु हुने अरे। मऱ्यो म त।
खोपडी मात्रै।
ए होइन बुझ्छ।
आयो एउटा उयो ल्याइदिनु न ल। ए लु धन्यवाद धेरै धेरै।
दाल चाहिँ कि हाम्रोमा यसरी चल्छ ल।
ए जसरी हौ जसरी जसरी पो त, त्यस्तो भन्नै पर्दैन।
अहिले एकछिनमा देखाइदिन्छु। ए आउँदैन होला त हौ, ठाउँ पनि कत्रो छ हाम्रो त्यस्तो।
अट्छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
नमिठो भए पनि मिठो मानेर खाइदिनुहोस् ल।
अब त्यसो नभन्नु न हौ, त्यहाँ जति हौ जति यत्रो परिकार बनाइदिइराख्नु भएको छ।
ल लिनु लिनु, उहाँ सुरुमा खानुपर्छ नि त हाम्रो
गर्ने
आमामा होइन हौ दाजु, त्यति साह्रो त।
यस्तो घटेर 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 तपाईँ।
लु है खामै खामै
त्यतिमै भुलिरहेको
अरे वाह, चटनी दामी भएछ।
दामी मजा आयो। मैले 2 राति भएको थियो डिनर नगरेको, आज यहीँ हो धनकुटामा आएर नानाहरूकोमा आएर।
अब सुँगुर मासु भोलि सिद्धमा बसन्तपुरमा गएर
वाउ
मिठो चाहिँ छैन।
दामी छ अचार।
कस्तो मिठो छ, कसरी नमिठो भन्नु हौ। लौ
सिजलिङ बहिनीलाई त के पऱ्यो, पिरोमा अलिक मन पर्दैन होइन।
पिरोमा होइन मिठो छ है सबै।
भनेको फेरि बाहिर निस्केर
ब्लग हेर्ने बानी पारिसकेको छु क्या मैले, ब्लग हेर्ने बानी पारिसकेको छु।
हजुर गाइस हामी गफ गर्दै खाना खान्छौँ ल। हेर्नु हुँदैन यहाँ, हेर्नु गाइस यस्तो माया, यहाँ यस्तो माया।
अहिले पनि रुन्छ है,
नरुनु न अब
अनुहार देखाइदिनु नि।
म देखाइदिन्छु यताबाट,
नि बिचरा,
ल
यहाँनिर म देखाइदिन्छु।
नरुनु नरुनु रुनु हुँदैन हौ।
प्लिज।
यो त मैले पाएको माया पो त हो त साँच्ची भनेको।
हो त, यता आऊ काका।
अघिसम्म नबो
जस्तो लागिरहेको थियो उसलाई।
नि।
मान्दैन खाओस्।
ल ल म त अब यसरी रुन्ची मान्छेसँग है नरुनु न हौ, रुनु हुँदैन।
सानो सानो।
अघि म त रुन्छु होला हौ भन्दै थियो, रोइहाल्यो त।
हामी तिनजना थरथर काम्दै बसिरहेको थियौँ अघि त झन्।
म त रुन्छु होला हौ।
किन हौ यस्तो इमोसनल हुनुभएको सबैजना?
ल
भाङ खुवाउनु खुवाउनु भने सबैजना आउनु।
अन्त तिलपिल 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 गर्दै हौ यस्तो आइरहेको छु म, कस्तो खुसी लाग्यो तपाईँहरूले यति
ल ल ल
मेरो छोरी हाँसिरहेछ
धेरै माया दिनुभएको। ल लु नगर्नु न यस्तो चाहिँ हौ,
यो त त्यसै गर्छ, म चाहिँ गर्दिनँ।
ल ल ल, के भएको छैन,
नरुनु है ल। मऱ्यो म त यहाँ त रुवाउनु पो आएछु भगवान्, नभन्नु नगर्नु न त्यस्तो,
खुसीको आँसु हो क्या यो।
अघि नै मैले भाङ नखानु भनेको तपाईँहरूलाई, भाङ
नगर्नु न,
के हेर्नु त
नगर्नु है,
अघि नै भाङ नखानु भनेको मैले।
नगर्नु नरुनु। अब हामी फोटो खिच्छौँ खुसी भएर ल।
हाँसेर।
लु त गाइस अब चाहिँ हामी अब निस्किन आँटेको होइन, किन भन्दाखेरि 10 पनि अलरेडी बजिसक्यो, गएर एडिट पनि गर्नु छ, फेरि भोलि अर्को ठाउँ जानुपर्ने छ, एडिट गरेर सुत्नुपर्ने हुन्छ। अब गफ गर्नु त अब कति मिठो मजा आइरहेको थियो नि, नानाहरूको यति धेरै माया बहिनी अमै नि कस्तो इमोसनल, लाइक त्यो खुसीको आँसु हो नि त होइन, त्यो खुसी लाग्यो। नाना चाहिँ यता नानीसँग बिजी हुनुहुन्छ। अनि हजुरहरूलाई धेरै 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 धन्यवाद यति धेरै मायाको लागि। अनि हजुरहरूले जसले पनि आफ्नो आफ्नो ठाउँबाट यस्तै माया गर्नुहुन्छ सबैजनालाई धेरै धेरै thank you.
अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो होइन।
ल ल
हामीलाई सपना जस्तै लागिरहेको छ, छोरो चाहिँ डिस्टर्ब गरिरहेको छ, त्यही पनि
हजुर किन रुनु भएको? ल ल ल
एकदमै खुसी लाग्यो। फेरि फेरि आइदिनु होला धनकुटा आउँदाखेरि है।
हुन्छ हुन्छ।
अनि बहिनीहरू पनि, दाजु त यही हुनुहुन्छ, भेटिहाल्छ हामी त।
बिचरा केटाकेटी यस्तै हो।
म सदाबहार।
हुन्छ thank you so much. अब जान्छौँ ल, ल बाई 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 बहिनी।
हुन्छ ल।
खोजिदिन्छु यहाँले एउटा एक्लो यहाँ छ
ल नानालाई पनि बाई गर्छु ल। अब नानीले बिचरा यस्तै गाइज हो, सधैँ बाबासँग आमा भइसके पछाडि चाहिँ।
अब यता आउनु न तपाईँ पनि यता। भाइको भाइ।
लु नाना
छोरालाई चाहिँ भाइरल बनाउनु है।
पछि पछि ठुलो भयो।
अब तपाईँहरूले पनि सिजलिङ सिसको यस्तै नानी चाहनुहुन्छ भने कमेन्ट गर्नु होला।
दाजु हौ! आज त मलाई दाजुले त
यो मङ्सिर कट्नु भएन। यो मङ्सिर कट्नु भएन।
यहाँ नानालाई धेरै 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 धन्यवाद। अरू बेला मलाई त कमेन्टहरू पनि गरिराख्नु भएको रहेछ, मैले त्यस पछाडि चाहिँ नोटिस भएको क्या, ए हजुर हो भन्ने भयो क्या, कमेन्टहरूमा त्यस्तै नोटिस गर्छु। अनि thank you so much, यति धेरै हुन्छ नि अब यस्तो माया गरिदिनु भयो, बोलाउनु भयो, यति खाना खायौँ सबैजना। दाजु चाहिँ मासु मासु भन न, मासु भन्नुहुन्छ पछाडिबाट, सबैजना धेरै माया अनि thank you ल।
ल तपाईँलाई पनि धेरै धेरै माया, सधैँ स्ट्रङ हुनुहोस्।
हस् हुन्छ।
यसरी नै हाम्रो के अरे हाम्रो प्रेरणा पो भनिहाल्यो।
साथ सपोर्ट, साथ सपोर्ट सदा छ।
लु नानाको त हाम्रो यहाँ सनाई बाजाले झन्डै नि हौ, हो त नि, केटाकेटी त सनाई बाजा नै हो नि। लु जान्छौँ ल नाना, अब पछि भेट्दै गरौँ न ल, बाई बाई।
हुन्छ, ल खुसी लाग्यो, धेरै धेरै आइदिनु भयो।
नि मलाई नि खुसी लाग्यो हजुरहरूलाई भेटेर ल।
हुन्छ,
बाई नाना, यता पनि bye bye, bye Bye Pukulu, bye bye.
bye bye.
जाउँ।
Let's go.
हाम्रो फेरि टिकटक हेर्नु न हौ अघि, यो चाहिँ मेरो रिपोस्टमा हेर्नु है, मेरो रिपोस्टमा हेर्नु ल गाइज, यो चाहिँ टिकटकमा।
रिसाएको रिसाएको रिसाएको।
जाउँ गाइज, अब चाहिँ निस्केको सबैजनालाई बाई बाई गरेर एकछिनको छोटो मिठो भेट, कति राम्रो मजा आयो। अब बस्दा त हुन्थ्यो नि, तर फेरि मेरो एडिट गएर कुप्लुक्क सुत्नु मात्रै परेको भए त अझै एकछिन बस्दा हुन्थ्यो। एडिट गर्नुपर्छ क्या गाइज, अब म 2-3 घन्टा एडिट गरेर सुतेर भोलि बिहान कति बेला उठेर त्यस्तो हो क्या। कस्तो मजा आयो नि दाजु
कसम होला, मलाई पो रमाइलो भयो।
हजुरलाई।
मलाई पनि अलिअलि डिप्रेसनै छ नि त, म पनि अझै अझै थोरै।
हाम्रो सबिन दाजु एकदम इमान्दार सिंह, म त जति दिन दाजुसँग बस्छु अब त्यही भन्छु, एकदम इमान्दार सुशील स्वभावको सिङ्गल हुनुहुन्छ। लिम्बुनी केटीहरू हेरौँ है हाम्रो लिम्बू दाजुलाई, मलाई कस्तो।
आउनु पर्यो है, आउनु पर्यो। बाइकमा घुमाउनु लान्छु म।
ल गाइज, अब यहाँ हामी चाहिँ आएर पनि यहाँ म चाहिँ एडिट पनि गर्दैछु अनि भ्लग एन्ड गर्नु त बिर्सिरहेको रहेछ क्या, दाजुहरूले पुऱ्याएर पनि जानुभयो। तर कसम आज कति म अब त्यो हजुरहरूले मेरो फेसमै देखिराख्नु भएको छ होला होइन, कस्तो यता चिसो ठाउँमा आएर फ्रेस त भयो तर हल्का टाउको पनि दुख्दैछ, भोलि चाहिँ नदुखोस् भन्ने चाहिँ आशा छ। अनि भोलि हामी कहाँ जान्छौँ त्यो हेर्नु होला। अनि यहाँ आएर मैले धनकुटामा आज कति धेरै भाइ बहिनीहरू अब माया गर्ने मान्छेहरू भेटेँ, सबैजनाले त क्यामेरामा मैले क्याप्चर गरिनँ, म क्यामेरा नलिकन बाटोमा निस्केको बेला कतिजना भेटेको क्या। अनि नानाहरूकोमा गयौँ, कति खुसी लाग्छ। सिजलिङ रोहिणी तँलाई माया गर्ने मान्छेहरू यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ, you deserve so much love, so much love and support क्या। त यति लकी छस् कि तँलाई थाहै छैन, बुझिस् सिजलिङ रोहिणी? त्यही भएर त सधैँ खुसी हो, सधैँ हुन्छु त नि म, खुसी त हुन्छु त। देख्नुभयो म कस्तो खुसी भएँ। अब एकछिनमा अब म त अहिले त सुत्दिनँ, अब राति फेरि मेरो एडिट गर्ने कामहरू अब फेरि बढेको छ, अब त्यस्तै हुन्छ स्केड्युल, रातभरि एडिट गऱ्यो, अब घरमा हुँदा पो त्यही दिउँसो एडिट गरेर बेलुका जति बेलासम्म हाल्दा हुन्थ्यो। अब भोलि त म घुम्नु जान्छु, एडिट गर्ने टाइम हुँदैन, सो अहिले नै एडिट गरेर पनि सुत्छु। अनि मेरो सिना बेबी पनि मलाई पर्खिराखेको छ यहाँ, यो हुन्छ नि उयो गर्नको लागि। हामीले साउनीलाई पनि कति मिस गरेको छौँ, जेठीहरूलाई पनि मिस गरेको छौँ, सबैजनालाई मिस गरेको छौँ पो त, होइन होइन गरेको छैनौँ, हामी त मजा गर्दैछौँ नि है। अनि आजको भिडियो के कस्तो लाग्यो? हाम्रो सबिन दाजुलाई त कसम जति thank you भने पनि हुँदैन, त यसले पनि कति स्विट हौ दाजु, कति सोझो, कति इमान्दार, एकदम हाम्रो सबिन दाजु is love. अब भोलिको भिडियोको लागि स्टे ट्युन, हामी कहीँ जान्छौँ अनि त्यो चाहिँ अब भोलि नै हेर्नु होला होइन। भिडियो अब ढिलो चाँडो आए पनि आउनु चाहिँ आउँछ। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जय होला होला। बाई।